धरातलमा उभिएर, आफ्नो देशको यथार्थमा उभिएर, आफ्नो समाजको यथार्थमा उभिएर तपाईँले आफूलाई पनि मूल्याङ्कन गर्नुहोस्, आफ्नो पार्टीको पनि मूल्याङ्कन गर्नुहोस्, देशको मूल्याङ्कन गर्नुहोस्, सरकारहरूको मूल्याङ्कन गर्नुहोस्। आखिरी विकृति र विसङ्गतिको प्रारम्भ सिंहदरबारमा पनि छ, वडा कार्यालयमा पनि छ। विकृति विसङ्गतिको समग्र कुरामा स्थानीय सरकारमा सबभन्दा धेरै ठाउँमा हामी नै छौँ, नेपाली काङ्ग्रेस पार्टी नै छ सबैतिर। प्रदेश सभाहरूमा सबभन्दा बढी सङ्ख्याका दृष्टिले हामीले जितेका छौँ। देशभरिको तुलना गर्ने हो भने एमाले पार्टीभन्दा उनीहरू दुईवटा पार्टी जोडिएर पनि सरकारमा धौधौ परेको छ अहिले। हामी बाहेक अरू सबै एक ठाउँ पुग्दा पनि सरकारमा धौधौ परेको छ अहिले प्रदेशहरूमा। सङ्ख्यामा हामी नै छौँ सबभन्दा बढी अहिले पनि। त्यसैले आज हामीहरू संसदमा, सङ्घीय संसदमा प्रतिपक्षमा पुग्यौँ भनेर कुनै निराश हुनुपर्ने अवस्था छैन। एउटा अपर्च्युनिटी हो मेरो विचारमा। नेपाली काङ्ग्रेस पार्टीलाई समग्रमा संक्षिप्तमा भन्ने हो भने, समग्र मूल्याङ्कन गरेर संक्षिप्तमा भन्ने हो भने काङ्ग्रेस पार्टीका लागि यो अहिलेको अपोजिसनको भूमिका, प्रतिपक्षी दलको भूमिका, विपक्षी दलको भूमिका एउटा अवसर पनि हो, एउटा अवसर पनि हो। समग्रमा देशलाई बुझ्ने, समग्रमा हाम्रो गन्तव्यलाई चिन्ने, नै बाटोबाट यताउति त भएका छैनौँ त्यसलाई समीक्षा गर्ने, आत्मनिरीक्षण गर्ने एउटा अवसर पनि हो। र युनाइटेड भएर, एकताबद्ध भएर अगाडि जाने एउटा आवश्यकता हो आजको दिनमा। तपाईँहरू आफैले अझ हामी जस्ता मानिस पनि नबोलाइकन, अझ हामी पार्लियामेन्टमा भएका, पार्टी केन्द्रमा भएका नेताहरूलाई नबोलाइकन तपाईँहरूकै पिँढीले पनि त अन्तर्क्रिया गर्नुहोस् न। विषय केन्द्रित भएर त्यस तत्सम्बन्धी कुनै लेखहरू प्रस्तुत गरेर विषय केन्द्रित हुनुहोस्। समग्रमा एउटै पेपरमा सबै चिज नआउला कि नेपालको प्रहरी प्रशासन निष्पक्ष छैन भने किन छैन? नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधानमा काम गर्न सकेको छ? नेपालको न्यायपालिकाले त्यही ढङ्गले काम गर्न सकेको छ? स्वतन्त्र, निष्पक्ष, प्रभावकारी न्यायपालिका बनेको छ? त्यही ढङ्गले जनताले न्याय पाएको छ? त्यही ढङ्गले संविधानको व्याख्या भएको छ? त्यही ढङ्गले कानुनको व्याख्या भएको छ अदालतहरूबाट? त्यसको पनि तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। भित्र रहेर संविधानले निर्धारण गरेको भने पार्लियामेन्टको भूमिका समग्रमा, प्रदेश सभाहरूको मूल्याङ्कन, गाउँ सभाहरूको, नगर सभाहरूको मूल्याङ्कन, त्यहाँका सरकारहरूको मूल्याङ्कन, स्थानीय तहको, प्रदेशको, केन्द्रको मूल्याङ्कन, यतिन्जेल कति जनतालाई कति उपलब्धि भयो कति भएन, त्यसमा कुनै बायस एटिच्युड नराखिकन हाम्रा साथीहरूले गरेको कुरामा, अन्य पार्टीका साथीहरूले गरेको कुरामा समग्रमा तपाईँले मूल्याङ्कन गर्न सक्नुभयो तपाईँले आफै युवा पिँढीले भने, अनि हामी जस्तालाई विश्वास हुन्छ तपाईँ अब देश हाँक्ने ठाउँमा, देशलाई नेतृत्व दिने ठाउँमा बढ्दै हुनुहुन्छ, अब हाम्रो कुर्सीमा पुग्दै हुनुहुन्छ भनेर विश्वास गर्नु। अझै त विश्वास किन हालेर भन्छ लाग्दैन, भाषण नपुग्नुहुन्छ, गाली मात्रै गर्नुहुन्छ, कसरी त्यसरी भन्छ त? भन्दैन नि त। तपाईँ यो हो, यो गर्नु पर्यो भन्नुहोस्। अब तपाईँले भन्नु पर्यो हामीलाई, तपाईँले शिक्षामा यो गर्नु पर्यो, स्वास्थ्यमा यो गर्नु पर्यो, रोजगारमा यो गर्नु पर्यो, किसानलाई यो गर्नु पर्यो, मजदुरलाई यो गर्नु पर्यो, महिलाका लागि यो गर्नु पर्यो, बालबालिकालाई यो गर्नु पर्यो, दलितलाई यो गर्नु पर्यो, पिछडेको क्षेत्रलाई यो गर्नु पर्यो, कर्णालीमा यो योजना ल्याउनु पर्यो आदि इत्यादि। त्यो ढङ्गले तपाईँहरू आउनुहोस्। त्यो ढङ्गले जब तपाईँहरू आउनुहुन्छ तपाईँहरूको सृजनात्मक शक्तिको विकास पनि हुन्छ, जसले समाज बनाउँछ, देश बनाउँछ। त्यसैमा आधारित भएर अनि तपाईँले आफ्नो सङ्गठनको मूल्याङ्कन गर्नुहोस्, आफ्नो पार्टीको मूल्याङ्कन गर्नुहोस्। त्यो कार्यदिशामा हाम्रो पार्टी छ कि छैन? त्यो कार्यदिशामा हामीले पार्लियामेन्टमा काम गरेका छौँ कि छैनौँ? प्रदेश सभामा काम गरेका छौँ कि छैनौँ? स्थानीय तहमा काम गरेका छौँ कि छैनौँ? त्यो ढङ्गले तपाईँहरू हेर्ने गर्नुहोस्। त्यो ढङ्गले तपाईँको कुनै एउटा साथीले गाउँमा जाँदा के पाइन्छ? गाउँपालिका अध्यक्ष यहाँलाई सोध्दै सोध्दैन, नगरपालिकाले यहाँलाई सोध्दै सोध्दैन, मेयर हुने बेला मरिमरि सघायौँ जितायौँ अहिले यहाँलाई पुछ्दै पुछ्दैन, वडा अध्यक्षबारे त्यही गुनासो अधिकांश ठाउँहरू हामी पाउँछौँ। देशभरि जहीँ जाँदाखेरि पनि पार्टी सङ्गठनका साथीहरू एकातिर, स्थानीय तहका निर्वाचित सरकारका साथी अर्कोतिर धेरै ठाउँहरूमा भएको पाइन्छ। यसले त हाम्रो पार्टीमा राम्रो गर्दैन भोलिका दिनमा। किन यस्तो भयो? कारण के छ यस्तो हुनुपर्ने? कारण त केही पनि छैन। व्यक्तिगत स्वार्थ बाहेक सामूहिक स्वार्थ हुँदाखेरि त यस्तो कारणै नबन्न पर्ने हो। निर्वाचित सरकारका साथीहरूले पार्टीसँग समन्वय गरेर, पार्टी सङ्गठनसँग सल्लाह गरेर, तहगत सल्लाह केन्द्रले केन्द्रसँग गर्नु पर्ला, प्रदेशले प्रदेशमा पर्ला, स्थानीयले स्थानीय तहमा पर्ला, तहगत सल्लाह गरेर गर्न सक्ने कुरा यो हो, बजेट यो हो, यति हो भनेर काम गर्न थालेपछि त साथीहरू असन्तुष्ट हुने कुनै कारण पनि हुँदैन। संविधानको कार्यान्वयनमा निर्वाचन भयो, दोस्रो निर्वाचन स्वतन्त्र निष्पक्ष भयो। त्योभन्दा अगाडिको 5 वर्षको कार्यकालमध्ये 4 वर्षको कार्यकाल त्यति जनताको हितमा उपलब्धिमूलक भनेर उल्लेखनीय यो काम भयो है भनेर भन्न सकिने अवस्था रहेन। पहिलो निर्वाचनपछि वाम गठबन्धन निर्वाचनमा गयो मिलेर, एमाले माओवादीहरू मिलेर गए, झन्डै 2/3 सङ्ख्या पुग्यो पार्लियामेन्टमा, प्रदेश तहहरूमा।
र उनले 3.5 वर्ष जति काम गर्ने अवसर पायो। केपी ओलीजीको प्रधानमन्त्रीको सरकार झन्डै 3.5 वर्ष, 4वटा बजेट, लङ्गेस्ट प्राइम मिनिस्टर भन्दा हुन्छ नेपालको इतिहासमा हुने मौका पाउनुभयो। त्यो कार्यकालको मात्रै मूल्याङ्कन गर्दा मैले उहाँकै सामुन्नेमा पनि भन्ने गरेको छु, उल्लेखनीय काम चाहिँ खास गरी गरिब जनताका लागि, पछाडि परेको क्षेत्रका लागि चाहिँ के भयो त? तपाईँ आफैले छातीमा हात राखेर भन्न सक्ने के के छ त? यही हो काम हो यो संविधान बमोजिम भनेर भन्न सक्ने काम के छ त भन्नाले देखिन्न, जवाब त्यसरी आउनु पोजिटिभली उहाँले जवाब आउनु सक्दैन। यो चाहिँ यथार्थ हो, यथार्थ। त्यसपछि फेरि त्यो कम्युनिस्ट पार्टी वाम गठन कम्युनिस्ट पार्टी बन्यो, कम्युनिस्ट पार्टी आफैभित्र व्यवस्थित हुन सकेन, आफ्नै कारणले पार्टी टुट्यो, एमाले माओवादी अलग भए, फेरि एमाले पार्टी फेरि टुट्यो, एमालेबाट अर्को पार्टी निस्क्यो जुन एकीकृत समाजवादी छ अहिले, माधव नेपालजीले नेतृत्व गरेको पार्टी। र कम्युनिस्ट पार्टी वाम गठन भएर भोट जित्ने दुई तिहाई झन्डै ल्याएर सरकार बनाउन कसैको सहयोग माग्न नपर्ने, दुइटै पार्टी मर्ज गरेर एउटै पार्टी बनिसकेपछि त त्यो गठबन्धनलाई जोगाइराख्नुपर्ने चिन्ताबाट पनि मुक्त भएको त्यो पार्टीले के गर्यो भनेर भन्दाखेरि आफ्नै पार्टीको व्यवस्थापन गर्न सकेका कारण संसद विघटनमा ओलीजी पुग्नुभयो, जसलाई हामीले आपत्ति जनायौँ, यो संविधान सम्मत छैन, संविधान विपरीत छ। यो सिलसिला चल्ने हो भने हरेक प्रधानमन्त्रीले जब सत्ता चलाउन सक्दैनन् तब फेरि भत्काउने परिपाटी सुरु हुन्छ। त्यस कारण संविधानमा नभएको व्यवस्था यो प्रयोग भएको छ भनेर हामीले कुरा उठायौँ। नभन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले, फुल बेन्चले त्यो गलत छ, संविधान विपरीत छ भनेर संसद पुनर्बहाली गर्यो। कुन अवस्थामा संसद पुनर्बहाली र नयाँ गठनको सरकार भन्यो भने हामी संयुक्त गठन सरकार निर्वाचन गर्ने वर्षमा भन्यो। उसको मूल काम दोस्रो निर्वाचन गर्ने थियो, निर्वाचन भयो। निर्वाचनपछि अब अहिलेको कार्यकाल तपाईँहरूले देखिराखेको छ, सबैले देखिराखेको छ। यसको मूल्याङ्कन गर्ने बेला भएको त छैन, तर प्रारम्भिक एक वर्षको यो अहिलेसम्मको मात्रै मूल्याङ्कन गर्ने हो भने मर्निङ सोज the day भनिन्छ नि, बिहानीले दिउँसो बताउँछ है भने जस्तै त्यति राम्रो छैन, जनताका लागि उपलब्धिमूलक हुन्छ है भनेर भन्न सकिने अवस्था छैन। त्यसैले अब नेपाली काङ्ग्रेसले, हामीले नेपाली काङ्ग्रेस पार्टीले यो संविधान बमोजिम जनताको पक्षमा, जनताको हितमा, राष्ट्रको हितमा कति काम गर्न सक्यो, संविधान बमोजिम संविधान कार्यान्वयनका लागि, जनताको हितमा काम गर्नका लागि संविधानको कार्यान्वयनसँग जोडिएका कति ऐनहरू बने, कति ऐन बन्न अझै बाँकी छ। राज्यको सञ्चालन, राज्य भन्नाले सरकार मात्रै होइन, बोर्डर सेन्समा मैले भन्दैछु, राज्य भन्नाले संसद, सरकार, पार्लियामेन्ट अरू सबै संवैधानिक निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, अन्य आयोगहरू, थुप्रै आयोगहरू छन्, जातीय आयोगहरू छन्, थुप्रै आयोगहरू छन् होइन। यी सबै आयोगहरूले कति आफ्नो आफ्नो क्षेत्र बमोजिम आफ्नो आफ्नो समुदाय र क्षेत्रभित्र पर्नेका र क्षेत्रभित्र पर्ने जनताका लागि उल्लेख्य काम गर्न सके, त्यसको एकपटक मूल्याङ्कन गर्ने बेला चाहिँ भयो। त्यसैले मैले भन्ने के गरेको छु अहिले भने संविधानको कार्यान्वयनसँग जोडिएका, संविधानको इम्प्लिमेन्टसँग जोडिएका समग्र विषयमा र संविधान बमोजिम राज्य सञ्चालनका समग्र विषयमा एकपटक समीक्षा गर्ने बेला भयो। त्यो समीक्षाबाट के देखिन्छ? कहीँ संविधानमा त्रुटि छ भने संविधान पुनरावलोकन गर्न सकिन्छ, आवश्यक संशोधन ल्याउन सकिन्छ। त्यसका मौलिक पक्षहरूलाई रक्षा गरेर त्यसको मौलिक पक्षलाई अझ बलियो हुने गरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई अझ बलियो हुने गरिकन जनताको हितमा काम गर्नका लागि के गर्न बाँकी छ, कानुनन कति कानुन बनाउन बाँकी छ, किन बनेनन् ती कानुन, के कारण हो कानुन बन्न नसक्ने, ती समग्र विषयमा एकपटक छलफल गर्न बाँकी छ। त्यसैले गणतन्त्र घोषणा भएको, राजतन्त्र भएर गणतन्त्र घोषणा भएको यो 16 वर्षको मूल्याङ्कन गर्दा ठ्याक्कै हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था चाहिँ भनेको संविधान जारी भएदेखि यताका वर्षहरू हो, किनकि यताका वर्षहरूले देशलाई गाइड गर्छ। अब अगाडिको अन्तरिम संविधानले नयाँ संविधान निर्माण मात्रै गर्यो, मूलभूत रूपबाट भन्ने हो भने पहिलो 5 वर्ष खेर गयो, दोस्रो अवस्थामा चाहिँ के भने देशले उपलब्धि पायो, संविधान पायो। अब यताको चाहिँ के भने मूल्याङ्कन गर्ने बेला भयो र आवश्यकता बमोजिम राज्य सञ्चालनका दृष्टिकोणले के के सच्याउनुपर्छ, के के थप गर्नुपर्छ, त्यो समग्र विषयमा नेपाली काङ्ग्रेस पार्टी तयार रहनु आजको चाहिँ आवश्यकता हो भन्ने कुरा मलाई लागेको छ। यो विषयमा तपाईँहरू यो क्षेत्रमा जति जानकार हुनुहुन्छ, युवा पिँढीका तपाईँ साथीभाइहरू जति जानकार रहनुभएको छ, संविधानको समग्र पक्षमा जति तपाईँले अध्ययन गर्नुभएको छ, यो संविधान ल्याउने पृष्ठभूमिमा जति क्रान्ति आन्दोलन सङ्घर्षमा जति तपाईँहरू होमिनु भएको छ, जतिले देख्नुभएको छ, नदेखे पनि जतिले अहिले पढेर सुनेर बुझेर जान्नुभएको छ, जति अनुभव तपाईँहरूलाई हासिल भएको छ र अनुभूति रियलाइजेसन भएको छ, ज्ञान प्राप्त भएको छ, त्यसको आधारमा तपाईँले पनि सोच्ने बेला भयो, समग्रमा नै सोच्ने बेला भयो। त्यसैले म तपाईँलाई एकपटक सानो कुरातर्फ तपाईँ ध्यान आकृष्ट गर्न चाहन्छु। सबैलाई, कति त यहाँ बस्ने मध्ये मभन्दा धेरै जानकार हुनुहुन्छ होला संविधानकै बारेमा। एकपटक तपाईँहरूले संविधानको प्रस्तावना कम्तीमा, संविधानले मौलिक हकमा गरेको जनताको अधिकारका बारेमा र संविधानले गाइड गरेको नीतिगत निर्देशक सिद्धान्तका बारेमा तपाईँले राम्ररी एकपटक अध्ययन गर्नुहोस्। संविधानले गाइड गरे बमोजिम, संविधानले लक्ष्य निर्धारण गरे बमोजिम लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको लक्ष्य हो भनेर हामीले संविधानमा नै प्रष्ट एउटा लक्ष्य निर्धारण गऱ्यौँ। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको लक्ष्य हो भनेर हामीले गऱ्यौँ। र त्यो समृद्धिका लागि, गरिब जनतालाई अगाडि ल्याउनका लागि शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, दलित, महिला, बालबालिका, ज्येष्ठ नागरिक, पिछडिएको क्षेत्र आदिका जनतालाई मौलिक हकको रूपमा धेरै आर्थिक उनीहरूको अर्थ जीवनसँग, आर्थिक जीवनसँग गाँसिएका विषयहरूलाई मौलिक हकको रूपमा हामीले संविधानमा नै व्यवस्था गऱ्यौँ। संसारका दुनियाँका संविधानमा यस किसिमको अधिकार हुन्न, कानुन बनाएर ल्याउँछन्, पोलिसी बनाएर ल्याउँछन्, तर हामीले संविधानमा यो व्यवस्था गऱ्यौँ। त्यसै गरेर सरकारलाई गाइडलाइनका लागि, भविष्यमा गाइडलाइनका लागि भनेर राज्यका निर्देशक सिद्धान्तमा धेरै महत्त्वपूर्ण कुराहरू हामीले उल्लेख गऱ्यौँ। के त्यो बमोजिम राज्य सञ्चालन भएको छ? सरकारले काम गर्न सकेको छ? पार्लियामेन्टले कानुन निर्माण गर्न सकेको छ? प्रदेश सरकारहरूले काम गर्न सकेको छ? स्थानीय तहले काम गर्न सकेको छ? निर्वाचन आयोगले त्यही ढङ्गले काम गर्न सकेको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यही ढङ्गले काम गर्न सकेको छ? प्रहरी प्रशासनले त्यही ढङ्गले निष्पक्ष ढङ्गले सुशासन दिन सकेको छ? समग्रमा सरकारका सँग जोडिएका, मन्त्री परिषदसँग जोडिएका, सरकारसँग जोडिएका समग्र अङ्गहरूले कसरी काम गरेका छन्, संवैधानिक बडीहरूले कसरी काम गरेका छन्, उसको इम्प्लिमेन्ट कसरी भइरहेको छ, उसको अधिकारको प्रयोग कसरी भइराखेको छ भन्ने समग्र विषयमा एकपटक हामीले अध्ययन गर्न आवश्यक छ, समीक्षा गर्न आवश्यक छ। समीक्षाको आधारमा जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्षलाई लिएर, त्यो कार्यदिशालाई लिएर हामीहरू अगाडि जानु आवश्यक छ। त्यसैले आगामी 3 वर्षभित्र पुग्दै जाँदा आगामी निर्वाचनमा पुग्नुभन्दा अगाडि के के सुधार आवश्यक छ, के के संशोधन आवश्यक छ, के के कानुन आवश्यक छ, के के नियमावली आवश्यक छ, समग्र विषयमा कहाँ कहाँ सुधार खोजेको छ देशले, जनताको प्रगतिको लागि के के खोजेको छ सुधार संविधान बमोजिम हामीले त्यसमा हेर्नु आवश्यक छ। र स्वयं संविधानभित्रको कुनै संरचना, संविधानभित्र कुनै प्रबन्ध, संविधानका अन्तर्वस्तुहरूमा कुनै विषयले कहीँ कहीँ बाधा हालेको छ काम गर्न भने त्यसलाई पनि हामी संशोधन गर्न सक्छौँ। मूलभूत रूपबाट यसका फन्डामेन्टल कुराहरूलाई परिवर्तन नगरिकन, अझ बलियो हुने गरिकन, अघि मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीलाई अझ सुदृढ हुने गरिकन संविधानलाई नै आवश्यक पर्ने हामी संशोधन गर्न सक्छौँ। नेपाली काङ्ग्रेसले यो कुरा पटक पटक भन्दै आएको छ। त्यसैले एकपटक तपाईँ युवा पिँढीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, स्वयं यस संस्थालाई, यस्तै प्रकृतिका अन्य संस्थाहरूलाई पनि म आग्रह गर्न चाहन्छु, स्वयं हाम्रा भातृ संस्था, शुभेच्छुक संस्थाका सबैलाई म आग्रह गर्न चाहन्छु, पार्टीका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, एकपटक हामीले समग्रमा परस्परमा धेरै आलोचनामा नउत्रिकन, धेरै सार्वजनिक आलोचनामा नउत्रिकन हामीले महाधिवेशनमा पुग्नुभन्दा अगाडि, हाम्रो महाधिवेशनको वर्षमा पुग्नुभन्दा अगाडि, वर्षमा नै कम्पिटिसन हुन्छ, आफ्नो आफ्नो होलान्, आफ्नो तरिका होलान्, अहिले कम्तीमा पनि 1-1.5 वर्ष महाधिवेशन आउन बाँकी छ। युनाइटेड भोइस लिएर, एउटा विचार लिएर, एकताबद्ध भएर, एउटा नयाँ उत्साह लिएर हामीहरू जनताको माझमा पुग्न आवश्यक छ। काङ्ग्रेस जनतासँग जोडिन आवश्यक छ विभिन्न कार्यक्रमहरू मार्फत, आफ्नै पार्टीका आन्तरिक कार्यक्रमहरू मार्फत, सार्वजनिक कार्यक्रमहरू मार्फत। त्यसैले पहिलो चाहिँ मेरो आग्रह छ तपाईँहरूलाई, तपाईँहरू अध्ययन गर्न सक्ने सबै सक्नुहुन्छ, सबै पढालेखा हुनुहुन्छ, सबै एक से एक हुनुहुन्छ, समग्रमा अध्ययन गर्नुहोस्। संविधानले चाहे भने लक्ष्य प्राप्तिमा सरकार अगाडि बढेको छ छैन त्यसको मूल्याङ्कन गर्नुहोस्, छैन भने किन छैन त्यसलाई पनि एकपटक तपाईँहरूले हेर्नुहोस्। स्वयं संविधानभित्रबाट बनेका पार्टीहरूले, संविधान छ, संविधान बमोजिम दल दर्ता ऐन छ, त्यो बमोजिम बनेका राजनीतिक दलहरूले स्वयं आफ्नै दलले पनि, स्वयं नेपाली काङ्ग्रेस पार्टीले पनि तदनुरूप काम गर्न सकेको छ कि छैन त्यसलाई मूल्याङ्कन गर्नुहोस् तपाईँहरूले।
त्यसमा के सुधार आवश्यक त्यो कुरा उठाउनुहोस् पार्टीभित्र, त्यो पनि गर्न सकिन्छ। संक्षिप्तमा मेरो भनाइ कुरा के हो भने राजनीतिक दलहरू, अझ नेपाली काङ्ग्रेस पार्टी हामी आफ्ना लागि जन्मिएको पार्टी होइन, आफ्नो अधिकार खोजी गर्दै हिँडेको पार्टी होइन नेपाली काङ्ग्रेस पार्टी। जनताको अधिकारको लागि जन्मिएको नेपाली काङ्ग्रेस पार्टी, जनताको आर्थिक प्रगतिका लागि जन्मिएको नेपाली काङ्ग्रेस पार्टी। हामी आफ्ना लागि समर्पित छैनौँ, हामी पार्टीमा सङ्गठित भएर जनताका लागि समर्पित छौँ। जनताको हकका लागि, जनताको अधिकारका लागि, जनताको आर्थिक प्रगतिका लागि हामी समर्पित पार्टीका कार्यकर्ताहरू। हाम्रो लिगेसी थियो, हामी त्यो वैधानिकताको हाम्रो काँधमा छ, त्यो जिम्मेवारी आज हामीहरू छौँ। त्यो जिम्मेवारी बमोजिम हामीले कति काम गर्न सकेका छौँ, सेल्फ इन्डिभिजुअल्ली आफूलाई पनि तपाईँले सोध्नुपर्छ मैले कति काम गर्न सकेँ भन्ने विषय, र त्यही ढङ्गले तपाईँले अगाडि बढ्न सक्नुपर्छ। त्यसैले आज म यो गणतन्त्रको यो 16 वर्षको सन्दर्भमा के भयो भन्ने कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। केही उपलब्धि भएको छ, भएकै छैन भन्ने कुरा होइन, भएको छैन कहाँ कहाँ हो त्यो पनि मूल्याङ्कन गर्नुहोस् तपाईँहरूले, मैले बताइराख्नु पर्दैन। गणतन्त्रमा केही उपलब्धि भएन भन्ने कुरा होइन, उपलब्धि भएको छ, विकास निर्माण भएको छ, शिक्षामा भएको छ, स्वास्थ्यमा भएको छ, हुँदै नभएको होइन, भएको छ। तर संविधानले जुन स्तरको उपलब्धि खोजेको छ जनताको पक्षमा, जनताको हितमा, त्यो भएको छ। यो चाहिँ यथार्थ कुरा। त्यसैले म अन्तिममा तपाईँलाई यति नै कुरा भन्न चाहन्छु, समग्रमा एकपटक गणतन्त्रलाई नै सम्झेर गणतन्त्रकै सन्दर्भमा तमाम नेपाली काङ्ग्रेस 7 सालको क्रान्तिदेखि यहाँसम्म आइपुग्दा गरेको सङ्घर्ष, त्यसलाई गरेको नेतृत्वलाई सम्झेर तपाईँले एकपल्ट मूल्याङ्कन गर्नुहोस्, एउटा कार्यदिशा तय गर्नुहोस् र रोडम्याप बनाउनुहोस् अनि हामीलाई दिनुहोस्, यो रोडम्यापमा पार्टी हिँड्न पर्छ अनि हामी त्यसमा आधारित बसेर छलफल गर्न पाउन तपाईँहरूसँग। यो विचार राख्दै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। बलदेवजीले बोलाउनु भयो, धन्यवाद छ तपाईँलाई। धेरै नेताहरू हुनुहुन्छ, मभन्दा जान्ने गगनजी आउँदै हुनुहुन्छ अहिले, उहाँका धेरै कुरा सुन्नु होला। टिनाजी यहीँ हुनुहुन्छ सहमहामन्त्री, कुराहरू सुन्नु होला। पार्टीको स्थिति कहाँ छ उहाँले धेरै बताउन सक्नुहुन्छ, कसरी जाने बताउन सक्नु होला उहाँहरूले, होइन। समग्रमा हामीले एकपटक नयाँ ढङ्गले जानुपर्छ, यति नै भन्न चाहन्छु। यही तरिकाले चाहिँ हुन्न, नेपाली काङ्ग्रेस पार्टीले नयाँ ढङ्गले नयाँ रोडम्यापसहित गन्तव्य संविधान निर्धारण गरेको हुन्छ, बमोजिम जानको लागि तयार रहनुपर्छ। यति भन्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।